हेलो, गुड मर्निङ साथीहरू, good morning, good afternoon, good evening. जता जता जो जो रहनुहुन्छ, जता जता जब भए नि यहाँ सम्पूर्णलाई समयअनुसारको स्वागत गर्न चाहेँ मैले। र आज चाहिँ भर्खर भर्खर उठ्दैछु। मैले भने जहिले हो भर्खर उठ्ने भनेर। उठ्ने बित्तिकै हातमा छ फेरि खरबुजा। आजको भिडियो मैले चाहिँ अब किचनबाट स्टार्ट गरेँ, सायद किचनबाट एन्ड हुन्छ होला। मलाई आजभोलि फेरि ढेँडो खाने रन्को चलिरहेछ कि मलाई फेरि आज यस्तो मौसम छ, सेतो ढेँडो खाने मलाई इच्छा जागेको छ फेरि पनि। आज चाहिँ किचनदेखि बाहिर फेरि अनि किचनभित्रै आएर इन्ड गर्ने मेरो इच्छा छ। Let's see, मेरो भिडियो चाहिँ हेर्दै जानु होला आज। Nothing special. के भन्नुहुँदैछ?
त्यो सब्जी लिन आएको। त्यो सब्जी लिन आएको।
चप्पल यहाँ हरियो चप्पल।
खोइ।
कहाँ हरायो? ला, यहाँको फुल कहाँ लानु भन्यो फेरि? यहीँ राख्नु पर्छ एक दुई दिन।
होइन, बाहिरै भित्रै लानु।
के गर्नु?
हुन्छ, त्यो त बाहिरै बस्ने फुल हो।
सर्पले खाएको भ्यागुता जस्तै भयो। What happened? Video बनाउनु भएको?
छैन।
यहाँ किन टुथपिक थियो?
टुथपिकले यो डिभाइडेड गरेको नि। ए। त्यहाँ त पानी भए धेरै हुँदैछ हौ, करेलाहरूमा भए पानी धेरै हुँदैछ हौ। त्यो अस्ति दबाई हालेको। एकपटक मात्रै लाउनु धेरै हुन्छ होला।
मरेछ त त्यहाँ पात त। थ्री, अब यसको त फुल पनि फलेछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10,
गनेरै अब झर्ने। गनेरै झर्ने भयो।
11, 12, 13, 14, 15।
त्यो त होइन हौ, टेकेर
ए, त्यो नटेक्नु है, चिचिला नेपालको फर्सीको चिचिला लाग्दैछ त्यहाँ।
दुईजनाले। दुईजनाले टेकेर। अमुना र बाबाले।
त्यो फर्सी कहिले फुल्दैन थियो उसमा उता। नटेक्नु है।
अय्यो, अय्यो नि मामा।
त्यहाँबाट नछिरुन् भनेर यता ल्याएको, छिरिहाल्यो कुर्सी।
कहाँ गयो इस्कुस पनि?
मैले पनि अस्ति त्यसरी बनाउनु खोजेको भिडियो इस्कुसको, म कहाँ हराइजान्छ जान्छ।
यी एउटा चाहिँ यी नेपालको फर्सी यी चिचिला लागेको छ क्या, नभए फुल्दैन पो नेपालको फर्सी त यहाँबाट।
इस्कुस
एप्पल चाहिँ खतरा भइरहेछ नि।
यो चाहिँ रातो कालो सेतो कालो भनेको टोकरीमा दिएको बिउ।
ए भत्किन्छ नगर्नु न, हल्लिन्छ र हुँदैन क्या।
कस्तो भत्किन्छ हौ, यत्रो यत्रो फलाम।
ऊ त्यो लौका चाहिँ मरिसक्यो, फलिरहेको थियो। यो इस्कुस त फलेपछि त फल्नु पो जान्दैन रहेछ हौ।
यस्तो रहेछ, यता नफल्दो रहेछ, यता छेउछेउमा अब सुरु भएको।
अँ रहेछ क्या। यसरी लगाएको त राम्रो पो भएछ यसलाई त। यस्तो भित्र त्यो टोको झुन्डेको जस्तो हुन्छ अब होइन। पाहाडमा यो फर्स्ट टाइम मैले पाहाडमा क्या त यो इस्कुस फलेको देख्दाखेरि यस्तो डोको घोप्टाएको जस्तो देखेर क्या, त्यो डोको काठमाडौँमा कसले पो हौ यत्रो ब्रस राख्ने डोको बुनेर ल्याइदिएको थियो क्या। यसो हेर्छु यस्तै खालको
फेरि यसको बिउ राख्नु आँटेको,
सानो डोको जस्तो क्या।
यो बिउ राखेको छैन, जम्मै बिग्रेको।
खै ल्याउनु त के चाहिँ त्यो बाबाले बिउ राख्नु खोजेको
राख्छन्, त्यही राखेको रहेछ म त।
भेना हेर्नु न त्यहाँ बाबाले त त्यस्तो बिउ राख्नुभएछ र टमाटर यस्तो भएको क्या।
म त त्यही त्यस्तो निस्क्यो निस्क्यो भनेको त यो रहेछ नि त।
यसपल्ट हेर्नु न यत्रो यत्रो खै यहाँ ल्याउनु त, खै यहाँ यत्रो यत्रो पो राख्नुभएको अरे टमाटरको बिरुवा।
अनि त्यो मैले लगाएको त्यस होइन होइन, ऊ यो खालको राख्नुभएको कि
बिउ क्या होइन, एटलिस्ट उयो खालको राख्नुपर्ने बा।
यही नै हो त,
बाबाले?
यी बाबाले यस्तो पो
यही फलेको।
ए टमाटर
राख्नुभएछ। यो धेरै मसिनो भएको, यो ग्यान्टेमाथि ग्यान्टे हुँदै जान्छ क्या यो। अनि पो यस्तो राईमाइला यहाँ आउनु, राईमाइलाको काम राईमाइला बाबा त्यो हुँदैन बिउ, त्यो बिउ राख्यो भने त्योभन्दा सानो पो फल्छ अर्को साल त।
यही भएर बिग्रेको रहेछ। म त त्यो झुप्पे नै बिग्रेछ भन्छु।
ऊ त्यत्रो चाहिँ राख्नु होला भनेको त त्यत्रो चाहिँ राख्नु भएछ।
त्यो पनि हुँदैन, त्यस्तै हुन्छ, त्यो पनि नराख्नु।
हाँस्नु। टमाटरको बिउ राख्ने काम चाहिँ बाबाको हुन्छ नि त जहिले पनि। भाग बढ्नु भाग बढ्नु।
यता घरकोलाई यति परेछ है छिमेकीहरूले चाहिँ।
कहाँ जानुभयो बाबा? कस्तो हुस्से ढुपुक्क परेको दिन भएको आज चाहिँ। बिरामी पोका परिरहेको। बाबा सक्यो होला आउनु। बाबालाई नलाउनु भन, एक्सर्साइज गर्नुपर्छ यति भन्नुहुन्छ। पल्लो घरको अगाडि पछाडि लाएर यता आउनुभएको।
पोहोरको क्या त्यो पोहोर बोङमा ऊ काँचो पात बागान बोङमा क्या बिहान लुम्फेटमा बोङ्नु साह्रै आमै बुढाको मङ्का।
उखेलेको पालो
फुललाई
फुललाई
त्यो सुर्तीलाई जोगाउनु
के गरेको दिदी?
होसिएछ
यहाँ माम पो खानु होला भनेको त सुकुटी पकाऊ है।
त्यही पकाउनु भनेर लिन आएको।
लो हेर्नुहोस् न है, आमामा तपाईँहरूको दिदीले त यहाँ मलाई बन्दोबस्त गरिदिँदै रहेछ। अझै 10-12 किलो छ।
म नबोल्नु है, 5 किलो मगाएको हो।
के को 5 किलो त्यति हुन्छ हौ। आमामामा
5 किलो मगाएको पछिबाट पुरानो थियो, अलिअलि खाइसकेँ, यो फेरि मगाएको। ए पकाउनु पऱ्यो भनेर आज मेनु मेनु मेनु
स्टोरमा आयो कि भोक लागिहाल्छ, जाँड खाम खाम लाग्छ,
साँच्ची जाँडै जाँड पो छ त यहाँ त।
तोङ्बा तानुम तानुम जस्तो लाग्छ।
बासी भातहरूको योहरूको त्यो डिब्बाको चाहिँ 2 वर्ष भयो साँच्चै होला।
त्यो त 2 वर्ष भयो जाँड।
मतवाली हो नि त, के गर्नु हजुर। जाँड यसो कहिलेकाहीँ याद आउँछ नेपालको। यसो भीनाजूले खानुहुन्छ क्यारे नि अचार बहादुर। आया अल्छी पो लागिरहेछ आज त। सुप लगाएर बनाउँ होला है त्यो सिकुटी होइन, दबदब ग्रेभी। सेतो ढिँडो होइन त फेरि आज बनाइदिनुहुन्छ होइन? केमा पो लैजा भाँडा नलिएर आएछु र यहाँ म पनि बुद्धि मान्छे
माछै छ, माछा एकसँग खाँदा पनि हुन्छ।
होइन। यही सिकुटी बनाउँछु अलिकति है।
त्यो त म तपाईँलाई
कस्तो छ अरे भेना मासु?
कस्तो उसको गन्ध पनि मिठो लाग्यो। तिर्खा लागेको बेला कि के हो, कस्तो
कस्तो छ अरे मासु भेना?
यो
शीतल भयो क्या मेरो।
चाहिँ लन्चन मिट जस्तो पनि छ, ससेज जस्तो पनि छ, what ever मिठो छ।
कसरी बनायो भन्नुहुँदै थियो त, कि के भन्नुभएको?
कुरुम कुरुम नि कमुलो पनि
आमामा, यो
कसरी बनायो भन्दै नि त।
नुनले गालेर हो क्या कुरुम कुरुममा।
जेरी खाँदाखेरि मान्छेले यसो दुलो हेर्थ्यो अरे क्या, यो दुलो नाजुलो, यो गुलियो कहाँबाट भित्र हुलो भने जस्तो।
मौरेले मह कहाँबाट होला,
यो यत्रो पोकको यो डल्ला लिएको, यो भित्र मार मसला कसरी हाल्यो भनेर छक्कै पर्दैछु क्या, सबै छैन।
म सोधेर आउँछु अनि म भन्छु तपाईँलाई, हुन्छ? सबै डिटेल कुरा।
भरे म माथि जान्छु अनि मलाई सोध्नु आउनु।
पानी लगाएपछि यस्तो भयो।
के के गरेर अरूकोमा छैन यस्तो।
यो
फेरि ऊ भयो नि वरिपरि यो यसले भयो क्या
कान्छी देलमीले पनि भक्कु लगायो नि, यहाँ त पानी त यो सब त लाग्नु पर्ने रहेछ भनेर।
होइन, नलाए त सबै सुकिजान्छ।
खानु जस्तो पनि हुँदैन।
सजेस त होला नि नि
यस्तो तितो होइन, उनीहरूले ठिक्क अड्कल गरेर मरिनेट गर्छ। सुँगुरको मासुमा नुनहरू ठिक्क लाग्छ नि।
काम कोक्रो र मसला अनि कोक्रो काम
नि त ओका मिलिम त आम्बो नि त सिलाइ मिल्यो होला म बसपेकोलाई नानीलाई मात्रै लिन यङलाई अलि निकोलाई अलि,
छ्या,
तर पनि
यो हेरी त यहाँको त कति राम्रो छ नि,
बेच्नु हर्र अब नखाइ भएन।
ठुलो नि यो त।
रातो चाहिँ किन्नुपर्ने क्या यस्तो।
त्यत्रो अघि बस्यो, खोइ भित्रको हर्र पनि खाइए।
त्यो काठमाडौँको बुटाहरू असाध्यै राम्रो थियो, कहाँ किनेको हो, बलियो पनि त्यो त।
यस्तो गुन्द्री वर्ल्ड वाइड सप्लाई हुन थाल्यो नि त।
फेरि खानु त यहाँको त्यसै
किन
त्यो चारकुलेकोबाट ल्याएको।
उता नहुन्छ लडिजान्छ उता।
अघि सुनिताले हँसाएर, सुनिता र ससुरा नेपाल गएको अरे, त्यो दाजु र सुनिता अनि
कसले सोध्नु त, को सोध्नु
बिमलाको बहिनी, अनि डिलमा आँगनको डिलमा पोहोर पराएकै आँगनको डिलमा बसेर चिया खाएको अरे।
कहिले?
सुनिता त कहाँ थियो अरे, आमा चाहिँ सुत्नु पसेको कि अरे। अनि त चिया खाएको अरे डिलमा, उहिले ससुरा त दाजु त गुरेनभित्रमा लडेर यहाँ फुटाएर अनि सुई गर्छन् अरे। सुँगुर काट्ने कुरो थियो अरे। सुँगुर काट्ने बेलामा सुई गर्थ्यो अरे क्या त्यो दाजुले। अनि सुई गरे, बाबाले सुँगुर काट्नलाई सुई गरेछन् भन्छन् अरे। फेरि पनि सुई गरे अरे। अनि कहाँ कहाँ मान्छेले सुनेर अँ अँ भनेको सुनेर आउँदै रहेछन् अरे। सुनिता निस्किँदैन, बाउ त छैन। भरे त ऊ कानलाई घुरेन मुनि पो लडेर यहाँ फुटाएर झ्यासभित्र। अनि बल्ल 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 उठाएको, उठाएर ल्याएर दबाई लगाइदिएको फोटो देखाएको थियो। यसो। अनि म त बिमार भयो भन्नु त होइन, कम्ती हाँसेको होइन भन्छ क्या सुनिता।
बाबा खानुहुन्छ यो? अस्तिको जस्तो झरिलो चाहिँ छैन क्या यो, अलिक फ्यास फ्यास पिठो पिठो छ क्या। साह्रो।
ठुलै।
यो पनि रहेछ। इस्कुसको त झारी नै हो।
आम्मामामामा, खोर्सानी लिएर आएको रहेछ। मैले हजुरहरूलाई भनेको थिएँ नि होइन, भीनाजूले के भन्छ ढेँडो बनाइदिनु भएछ म खान्छु भनेर। यी ढेँडो बाफ पनि गइरहेको छ नि त, यी सिकुटी। अनि यहाँ चाहिँ देख्नुहुन्न होला, यी बोडी छ, बारीको बोडी। यो चाहिँ छ यहाँनिर बोयमको अचार होइन। अब चाहिँ यो चाहिँ मैले खानुपर्ने हुन्छ क्या। यो सिकुटी चाहिँ धेरै लगाइदिनु भएछ भीनाजूले, खानु सक्दिनँ होला। अथवा तातो पनि छ, तातो। म थप्छु होला ढेँडो जस्तो लागिरहेछ, कस्तो मिठो भएछ भने। तातो भएर म लाउनै सकिनँ। सबै कुरा तातै तातो भएछ। गर्मी छ नि त होइन, अनि गर्मीमा अलिक तातो चाहिँ खान सकिँदैन। दसैँ आएको जस्तै मलाई चाहिँ फिल भइरहेछ यो बोडीहरूको बास्ना क्या खाँदाखेरि। कता छ त? दामी भइरहेछ ढिँडो। म त तर ढिँडो चाहिँ नचपाइकन निल्नु सक्दिनँ। तातो। आथो आथो आथो, साँच्चै तातो भएर भएन। कति मिठो बोडी हौ। यो चाहिँ अमिलो छ।
मैले खाइसकेपछि ढेँडो चाहिँ थप्छु होला कि जस्तो लाग्छ। गर्मी छ, गर्मीमा तातो त खानु पर्यो, नसकिला जस्तो। कस्तो मिठो भयो। मैले अस्तिदेखि 2 हप्ता भइसक्यो भीनाजुलाई बनाइदिनु न भनेको, मलाई चाहिँ फेरि आउँदैन नि त। यो चाहिँ फेरि घिउमा बनाएको सेतो ढेँडो, कालो त फेरि मन पर्दैन। अलिकति ढिँडो पो खान्छु म त। भीनाजुले के के खतरा खुत्रुक गर्नुहुन्छ, के लडाइँ होइन ढिँडो अलिकति। त्यति भए पुग्छ होला। Thank you. कति डल्लो न डल्लो भएको अन्डा जस्तो। पिरो छ ल। आम्मामा, तातो न तातो छ। मैले मजाले खानै सकिनँ तातो भएर। नेपालबाट पोस्ट गरी आएको सिकुटी। पहिले ल्याएको सिकुटी सकिहाल्यो, अनि फेरि पोस्ट गरी आएको। 5 किलो जति पठाएको थियो होला। कोक नखानु पर्यो मोटाएर भन्यो, गर्मी छ, यही चिसो खानु मन लाग्ने छ। कसरी घट्नु होला साथीहरू? खुवाइ यस्तो छ होइन। तातो भएर खानै सकिनँ कि म त आज सिकुटी त। ढेँडो चाहिँ खतरा दामी भयो आज, इच्छा पूर्ति भयो, आत्मा सन्तुष्टि।
यति ढेँडो खाइसकेँ म त, बढी पो भएछ अलिकति। साथीहरू हेरेर हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भन्दै tata, bye bye, love you all.